है, एसकेएम पार्टीको यो जुन बन्द डाकेको छ, जुन 35वटा डिमान्ड छ, त्यसमा सीएमले जुन महिलाहरूलाई अपशब्द बोलेको या अवहेलित गरेर जुन एउटा भाषणमा भनेको र त्यही कारण उहाँले माफी माग्नुपर्ने भनेर पनि डिमान्ड छ यो 35 बुँदेमा। र हिजो मात्र हुन त यो एकदमै व्यक्तिगत मुद्दा छ, अध्यक्ष एसकेएम पार्टीका अध्यक्ष पीएस गोलेकी एकजना दोस्रो श्रीमती आएर उहाँलाई अन्याय भएको उहाँले पत्रकार सम्मेलन मार्फत राख्नुभएको छ, सायद तपाईँहरूले हेर्नुभयो होला। र विशेष गरी नारी शक्तिलाई उहाँले एउटा न्याय दिलाइदिने भनेर उहाँले डिमान्ड गर्नुभएको छ। तपाईँ पार्टीको प्रवक्ता भएको नातामा यसलाई कसरी हेर्नुहुन्छ?
भर्खरै मात्र हाम्रो नारी प्रकोष्ठको जेनरल सेक्रेटरी श्रीमती सुश्री पवित्र भण्डारीले एउटा पोस्ट गरेर हामी न्याय दिलाउन तयार छौँ भनेर भन्नुभएको छ। र यो एउटा परिवारको कुरा भएकोले गर्दाखेरि म धेरै बोल्न चाहन्न, तर पार्टीको प्रवक्ताले भएको कारणले गर्दा यदि एसडिएफ पार्टीले आधिकारिक रूपले यसलाई राजनीतिकरण गरेर हामीमाथि आरोप लगाउँछ भने त्यसको जवाब दिन प्रवक्ताको हैसियतले मेरो एउटा कर्तव्य पनि बन्छ। र यसमा चाहिँ म यति नै भन्न चाहन्छु कि यदि अन्याय भएको छ भने म छैन पनि भन्दिनँ, छ पनि भन्दिनँ, यो उहाँहरूको व्यक्तिगत कुरा हो। र अन्याय भएको छ भने उहाँहरूले पक्कै न्याय पाउँछन् र न्याय पाउने निकायमा उहाँ गइदिने र न्याय पाउने निकायमा जानुको लागि कुनै सपोर्ट चाहिन्छ भने हाम्रो नारी शक्तिले कहिले पनि पछि हट्दैन, हट्दैन भनेर उहाँ समक्ष पार्टीको सन्देश पनि पुर्याउन चाहन्छु।
Thank you so much.
हवस्, धन्यवाद।
सहयोगी नितेश आर प्रधानको साथमा कविता शर्मा।